पनि अर्को एउटा केटा साथीसँग। आधा घन्टादेखि बिग्रिरहेको मेरो मुड बल्ल चेन्ज हुन खोज्दै थियो, तर उसको यस्तो व्यवहारले म छक्क परेँ। ऊ मसँग आएर बस्नु त टाढाको कुरा, उसले एक शब्द पनि मलाई बोलाइन। मैले उसलाई कति कल गरेँ, मेसेज पनि गरेँ, तर उसले केही मतलब नै गरेन। हामीले यात्रा सुरु गरेको करिब 2 घन्टा भइसकेको थियो। यो 2 घन्टा मलाई झन्डै 2 वर्ष झैँ लाग्यो। एकदम सुनसान र चकमन्न यात्रा। बसमा हल्ला चाक्ली नै थियो, तर ऊ र म बिचको त्यो मौनताले यात्रालाई सुनसान बनाइदियो। साथीहरूले बियरका क्यान बाँड्न थाले। मैले पनि दुईवटा बियरको क्यान उठाएँ, किनकि मलाई त एक्लै नै सही उसँगको दूरी मेटाउनु थियो। तर अचम्मको कुरा त के भने उसले 3वटा बियरका क्यान उठाए। बियरको चुस्की र बसको मच्चाइसँगै बिस्तारै मेरो दिमाग शिथिल हुँदै गयो। आँखाले।